ल फाइनली हाम्रो हार्ड वर्किङ पनि होइन, यो के भन्छ हाइकिङ भनौँ न। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्नुको लागि अब करिब करिब 1 घन्टा यानि कि 60 मिनट चाहिँ यही रफ्तारमा हामी हिँड्यौँ भने पुग्छ होइन ब्रदरहरू?
हजुर, एकदम भेना, एकदम।
के छ, कस्तो लाग्यो त आजको जर्नी?
आजको जर्नी टफ पनि भनौँ, अब रफ पनि भनौँ, राम्रै थियो, सफ्ट पनि थियो,
जर्नी ह्याप्पी छ नि होइन?
एकदम ह्याप्पी। अब यतिको हिँडाइ त हिँड्नुपर्छ फेरि बेला बेलामा।
ल हाम्रो टोलीहरू अगाडि अगाडि छ है, अनि हामी तिन भाइ ब्रदरहरू चाहिँ अलिक पछाडिबाट हामीले चाहिँ प्रोटेस्ट गर्दै आएको के।
हामी त पछाडि
खासमा हाम्रो जर्नीको टिमहरूलाई चाहिँ हामी प्रोटेस्ट टिम होइन,
त्यही त, बेहुला र बेहुलीलाई सही समयमा पुगाउने क्या
खासमा बेहुला बेहुली हामीलाई प्रोटेस्ट गर्ने टिम हो कि पछाडिको चाहिँ। ल हाम्रो खतरा खतरा अगाडि हार्ड यहाँ चाहिँ हाइकिङ भइरहेछ, हार्ड जर्नी भइरहेछ।
एकदम।
भाउजू यता फर्किनु त, हाई गर्नु है।
सालीलाई
बिहे गर्न गाह्रो भएन भाउजू? ल सबैले एकचोटि यता फर्केर है हाई गरौँ है, बाटो हेरेर। जर्नी कस्तो भयो हाम्रो, जर्नी कस्तो भयो भन्नु त सबैले। ह्याप्पी ह्याप्पी एन्ड इन्जोय भयो कि भएन? पछाडि चाहिँ हाम्रो तोदो हुनुहुन्छ, भान्जालाई डोराउँदै हिँडिरहेको छ। यो बाटो चाहिँ यस्तो छ होइन, कोही हाइकिङ गर्दै हुनुहुन्छ होइन, लामो तपाईँलाई एडभेन्चर हाइकिङ गर्न मन छ भने चाहिँ वान अफ the best यो चाहिँ बाटो है, टुरिज्म एरिया हो, तपाईँहरू आउनु होला होइन।
हजुर हो,
तपाईँहरू बेस्ट एडभेन्चर होइन, यो चाहिँ टुरिज्म गर्न मन छ भने एकदमै राम्रो लोकेसन हो यो, गुड लोकेसन है।
एकदम एकदम। यो चाहिँ अब जे होस् भोट खोलाको चाहिँ एउटा राम्रो ठाउँ पर्छ यो चाहिँ हुङहुङ भन्ने ठाउँमा।
मैले चाहिँ
अब तपाईँको त्यही हो।
यहाँ स्थानीय भाइहरू हुनुहुन्छ होइन, सालो स्पेसल पछाडि भतिज, म चाहिँ काका भेना, म चाहिँ अब यहाँको त अब पाहुना नै हो होइन, तर म पनि यो बाटो हिँडेको 2-4 पटक भइसकेको छ, मलाई पनि इजी नै लाग्छ।
हजुर सानो भन्दा नि सालो त ट्रेकिङमा गएर कालो भएर आएको।
तर यो किसिमको यो लेभलको हाइकिङ चाहिँ तपाईँले अरू ठाउँमा ट्राभल्स गर्नुभयो भने पाउनुहुन्न निश्चय पनि होइन।
यस।
ल केही सजेसन दिउँ त हाम्रो भ्युवर्सहरूलाई।
भ्युवर्सहरूलाई अब त्यही भन्न चाहन्छु, अब एक्सप्लोर गर्ने मान्छेहरूलाई चाहिँ हाम्रो ठाउँ एक्सप्लोर गरिदिनु। यो एकदम हिडन जेम हो क्या, अब एकदम हिडन, लगभग मान्छेहरूले खासै ट्राभल गरेको छैन होला, तर यहाँको सुन्दरता देखेपछि यत्तिकै आकर्षण भएर हुन्छ नि, अचम्म हुन्छ।
हो ओके।
यस हुनुहुन्छ होला सायद है, त्यही भन्छु।
एभ्रिबडी, यो चाहिँ सामुद्रिक सतहबाट झन्डै 3500 मिटरको हाइटमा भएको बाटो हो, भिलेज हो।
यो चाहिँ फेरि उता भाउजूलाई
अझै हाम्रो डेस्टिनेसन ऊ त्यो डाँडादेखि उतापट्टि हो। भाउजू कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम गाह्रो भइरहेछ।
अब पहिलोपल्ट तपाईँले विवाह गरेर गएको घरमा पुग्दै हुनुहुन्छ होइन, तपाईँको के भन्छ यो घरलाई?
अब रोड पुगेपछि
आफ्नो घर भनौँ न, रियल घरमा पुग्दै हुनुहुन्छ होइन?
आफ्नो घर।
पहिला पुग्नु भएको छैन, 10 वर्ष पछाडि
छैन, 10-11 वर्ष पछाडि।
अस्ट्रेलिया बसेर है। मेरो फोन आइरहेछ, त्यसैले फोन गरिरहेछ।
अस्ट्रेलिया बसेर
अब पहिलोपल्ट तपाईँको आफ्नो घरमा जाँदै हुनुहुन्छ, एक्सपिरियन्स बताउनु। कहाँ चाहिँ हामी यो कोलेचन डाँडामा आइपुग्यौँ, सुन्दैछौ?
गाह्रो छ, गाह्रो छ, गाह्रो।
कोलेचन डाँडा आइपुग्यो ल, कोलेचन डाँडा। हेलो फोनले डाइभर गरिदियो। ल अब अरू अरू बताउनु त, पहिलोपटक पुग्दै हुनुहुन्छ तपाईँको आफ्नै घरमा होइन?
अरू अब रोड आएपछि मात्र फर्किन्छु। रोड आएपछि मात्र फर्किन्छु।
एकदमै
खुसी चाहिँ लागिरहेछ। अब फर्स्टचोटि जान लाग्छु बिहे गरेपछि। अब अरू त यस्तै हो अब चाहिँ, तर रोड चाहिँ बनिदिनु पर्यो, नत्र चाहिँ गाह्रै रहेछ, गाह्रै रहेछ।
अनि चाहिँ नानीहरू लिएर मात्रै आउने होइन?
खुट्टा काम्न थालिसक्यो।
खुट्टा काम है, खै खुट्टा हेरौँ।
गाह्रो छ।
ल ल यता हाम्रो आबीहरू के नाम
ल साली नानी।
एकदम मजा भइरहेको छ।
भन न, नाम भन न, नाम भन न।
नाङ्सा।
नाङ्सा भोटे होइन? कस्तो लागिरहेको छ तिमीलाई?
एकदम रमाइलो।
आजको ट्राभल्स कस्तो भयो?
आज राम्रै भयो, हल्का अल्छी पनि लागेको थियो। गाडी बिचमै बिग्रेर गाडी फर्केको थियो, त्यसैले हिँड्दै आएँ। मजा भइरहेको छ।
मजा भइरहेको छ होइन? इन्जोय छ नि होइन?
एकदम।
ल ए के भन्नुपर्छ मैले?
भयो।
के भन्नुपर्छ मैले खासमा? बहिनी भन्नु कि?
तपाईँले बहिनी भन्नु न। बहिनी
ल बहिनी, तपाईँको नाम भन्नु न, हाम्रो भ्युवर्सलाई नाम भन्नु।
मिङ
छमु भोटे होइन? कस्तो भयो ट्राभल्स भन्नु न। तपाईँको आफ्नै बहिनी हो नि, कान्छी बहिनी होइन?
मेरो बहिनी।
भिडियोमा हेरेर मान्छेहरूले आरोप गर्छ।
लजाउँछ अब। मलाई सोल्टा छेउमा भएर लजाएको नि।
खासमा सोल्टा भएर
नत्र त बोल्थ्यो।
सोल्टी सोल्टीलाई एकै ठाउँमा राखेर लिने हो कि?
एकैचोटि राख्नुपर्छ।
आउनु आउनु। कस्तो भयो भन्नु न, ट्राभल्स कस्तो भयो?
रमाइलो भयो। दिदी बहिनी धेरै पछि भेट भएर सँगै ट्राभल्स गरेको एकदम त्यसमा चाहिँ खुसी लागेको छ। गाडी बिग्रेर चाहिँ दुःख लाग्यो।
आजको टिम थियो नि, जुन ट्राभल्स टिम थियो, त्यो टिममा चाहिँ तपाईँलाई अलिकति कसैसँग चाहिँ असहज भयो कि कस्तो कस्तो भयो, केही लाग्यो कि मनमा के छ भन्नु न?
लागेन, रमाइलो भयो। मलाई लाज लाग्छ।
दिदी भेनाको घरमा बिहेमा फर्केको होइन?
हजुर।
ल ओके, त्यही हो। अब यहाँ हाम्रो सबैभन्दा ग्रुपको कान्छो छ सामडुक।
हजुर।
कस्तो भयो तिम्रो यात्रा भन?
राम्रो।
राम्रो भयो। अनि के भन्नु मन लाग्छ तिमीलाई?
थाक्यो है?
थाक्यो? अब पापा आमालाई भन नि त, के भन्नु मन छ पापा आमालाई? तिम्रो पापा आमालाई भन्ने चाहिँ यहाँबाट यो भिडियोबाट के भन्न चाहन्छौ भन त?
सोच्दैछ।
भन भन ल। चस्मा लाऊ त, चस्मा एकपल्ट चस्मा लाऊ।
चस्मा लाऊ।
चस्मा लाऊ। आगोले पनि चस्मा लाउँछ।
उल्टो भयो, उल्टो भयो के?
उल्टो भयो। ल कोलेचेन डाँडाबाट तिम्रो पापा र आमालाई के सन्देश दिन चाहन्छौ भन त यहाँबाट?
आमा आपा धेरै गाह्रो भयो।
भन न भन।
बाबा
भन भन, के भन्? थाहा छैन। ल ज्यामो कस्तो भयो भन, आजको एक्सपिरियन्स बताऊ।
एकदम गाह्रो भयो। अरूभन्दा नि खुट्टा चाहिँ लास्टै दुख्यो, जुत्ता नभएर।
है?
होइन,
तिम्रो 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 लेग्स देखाउ त, लेग।
कालो छ।
बाफ्रे, कहाँबाट हिँडेको भन्दै त आज?
हेर्नु न। आज हामी सेम्बुङको डाँडाबाट हिँडेको। एकदम डेन्जरस भयो।
अहिले हामी कहाँ आइपुग्यौँ त?
अहिले हामी कोलेचेन ठ्याक्कै आइपुग्यौँ।
कोलेचेन डाँडा आइपुग्यौँ।
अझै हिँड्नु पर्ने छ।
कति जति हिँड्नुपर्छ भन त?
अब एक घन्टा त लाग्दैन होला, तर अब हाम्रो हिँडाइले हेर्दा चाहिँ एक घन्टा लाग्छ होला।
त्यति जति लाग्छ होइन?
त्यति लाग्छ।
ल ओके, त्यही हो गाइज। अब चाहिँ हामी आइपुगिसक्यौँ। यो चाहिँ कोलेचेन डाँडाको मनी हो, माने कि मनी हो यो? मनी होइन? अब देखाइहालेँ। हामी चाहिँ अब चाहिँ प्योर हिमाली जिल्लाको पनि हिमाली बस्तीहरूमा हामी जाँदैछौँ। यहाँ चाहिँ एकदम राम्रो छ है बस्नेको व्यवस्था। ल हाम्रो यता तोता हुनुहुन्छ। आज कस्तो भयो यात्रा भन्नु न दाइ?
आज ठिकै छ, गाउँमा एक्साइटेड छु।
कति वर्षपछि गाउँ आउनुभयो एकपल्ट सम्झिनु त?
म त 2 इयर पछि होला।
ए 2 वर्ष पछाडि।
लास्ट
भनेपछि खासै त्यस्तो डिफ्रेन्ट के पाउनुभयो त 2 वर्षपछि गाउँ आउँदाखेरि?
डिफ्रेन्ट त खासै केही छैन, रोडहरू उस्तै उस्तै छ, केही चेन्जेसै छैन।
अब यसपालि अब तपाईँको त विवाह गर्नको लागि होइन, शुभ कार्यमा आएको होइन, हाम्रो भ्युवर्सहरूलाई भनिदिनु त के के कुराहरू क्या।
म चाहिँ जोस एक्साइटेड छु,
ह्याप्पी हुनुहुन्छ होइन?
ह्याप्पी छु।
अब यसपालि जे होस् त्यो एउटा कर्मकाण्ड सकिँदैछ होइन, त्यही भएर नै ह्याप्पी होइन?
रीतिरिवाज।
ल रीति पारम्परिक विवाह होइन, गाउँमा आएर सक्नुपर्ने है। अहिले जस्तो त फेरि काठमाडौँमा गर्दा पनि हुन्थ्यो होला, यत्रो दुःख पाउनु पनि पर्दैन थियो होला।
पहिला हो नि, अब गाउँमा गाउँमै गर्नुपर्छ, गाउँले।
ल ओके, ल ल।
ठिक छ, यस्तै हो।
ल अब हामी चट्ट लाएर खुट्टा खाने।
यो के हो, के पाउँछ र यहाँ त? खतरा रहेछ है यो त। कोक हो?
यो खुट्टा रहेछ, चाइनिज।
खै देखाउनु त भाउजू। कुखुरा खुट्टा हो,
खोर्सानी हाली ओरी रहेछ, चटक्कै बनाएर।
साली पनि उता हेर न कस्तो।
खतरा खतरा है यो प्याकिङ।
ए आगो गर्लफ्रेन्डले मार्ला।
ए कोलेचेन डाँडा। ल खतरा भएर यहाँनिर आइपुग्यो है। 3 वर्ष अगाडि आएको ठाउँ। ए साउजी खै बत्ती बाल्नु न, बत्ती बाल्नु न।
बत्ती उ छैन।
ए बतेन।
खानुहुने कि?
ए, बियर त मिथुन। मिथुङ्गे। म त त्यो जुसहरू कोकहरू खान्छु, खाएँ भने। मलाई त तातो पानी दिनु न साउजी, मलाई तातो पानी दिनु न है, तातो पानी। चिसो खाना नि मलाई भमिट हुन्छ क्या। काले सलाम सलाम सलाम, हातले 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 ल्याउँदैन छ, आउनु।
छिरिङले मिलाउँदै रहेछ।
छिरिङले मिलाउँदैछ। जाउँ बाहिर जाउँ, उतै बाहिर हामीलाई त हुन्छ। बाहिर यहाँ त धुवा रहेछ।